त्यो कार्यक्रम त्यहाँ गर्न नदिनु, कार्यक्रम विद्यालयलाई चाहिँ कराउनु भने त्यहाँ चाहिँ छोड्नु गरिदिएको। त्यो अर्को एउटा फेस नेपाल भन्ने पनि थियो, त्यो कार्यक्रम थियो, त्यो पनि त्यसले लागेको थियो, त्यो पनि त्यो छोडिकन त्यतै लागेको छ।
एउटा चाहिँ विद्यालयको क्षेत्र अधिकारभित्र पठन पाठनको समय अवधिभित्र एउटा पार्टीको कार्यक्रम गर्न मिल्छ त?
त्यो मिल्दैन, तर गर्ने मान्छेले र विद्यालय प्रबन्धले विदेशले जानकारी त गराउनु पर्यो त।
त्यही त नि हजुर, त्यही त नि। अब तपाईँहरूले बुझ्ने कुराहरू, तपाईँले चाहिँ अब गर्ने कुराहरूमा चाहिँ तपाईँहरूको एक्सन के रहन्छ त? जाजरकोट जिल्लाको कुसे गाउँपालिका वडा नम्बर 2 स्थित श्री मान्यढुङ्गा माध्यमिक विद्यालयमा आज एउटा पार्टीको कार्यक्रम पठन पाठन समय अवधिभित्र विद्यालयको पर्खालभित्र चाहिँ एउटा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको यति बेला हामीलाई जानकारी प्राप्त भइरहेको छ र त्यो भिडियो सामाजिक सञ्जालमा व्यापक बनिरहेको छ।
नेपालका युवाहरूले अब राजनीतिक सत्ता परिवर्तन नगरिकन जनताको चाहना पुर्याउन सक्दैन भन्ने एउटा उद्घोषको साथ हामी उपस्थित भएका छौँ।
वास्तविकता के हो त? साँच्चीकै विद्यालयमा पठन पाठन समयभित्र विद्यालयको चाहिँ क्षेत्र अधिकारभित्र कार्यक्रम सम्पन्न भएकै हो त? कसले गर्न लगाएको? त्यहाँका शिक्षकहरूले, त्यहाँको प्रधानाध्यापकले, त्यहाँ विद्यालय व्यवस्थापन समितिका सदस्यहरूले कसले गर्न लगायो त? साँच्चीकै वास्तविकता एउटा पार्टीको कार्यक्रम विद्यालयको क्षेत्र अधिकारभित्र चाहिँ गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हामीले सत्य तथ्य कुरा चाहिँ उहाँसँग हामी प्रश्न गर्छौँ। कुरा चाहिँ तपाईँहरूले आफै मूल्याङ्कन गर्न सकिन्छ कि विद्यालयमा एउटा चाहिँ पार्टीको कार्यक्रम त्यो पनि पठन पाठन गर्न लागेका विद्यार्थीहरूलाई अगाडि राखेर नेताहरूले ठुल्ठुला भाषण दिन मिल्छ कि मिल्दैन भन्ने कुरा तपाईँहरूले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। र यही कुरा हामीले चाहिँ के भएको थियो र कतिसम्मको कार्यक्रम त्यहाँले कति कुन समयमा गरे भन्ने कुरा चाहिँ त्यहाँको विद्यालयका हाम्रो चाहिँ प्रधानाध्यापकसँग हामी कुराकानी गर्दैछौँ। विद्यालय समयभित्र चाहिँ कार्यक्रम गर्न मिल्छ कि मिल्दैन, सोच्नुपर्ने हो कि होइन भन्ने कुरा समेत पनि त्यहाँको चाहिँ कसैलाई चाहिँ धारणा छैन। हामी चाहिँ यही कुरा त्यहाँका प्रधानाध्यापक सुरेन्द्र बहादुर सिंहसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। हामीले कल। हेलो सर, नमस्कार। एउटा आज चाहिँ एउटा कार्यक्रम विद्यालयमा भएको रहेछ, एउटा पार्टीको कार्यक्रम सम्पन्न भएको कुरा भन्ने कुरा आइरहेको छ सामाजिक सञ्जालमा, के हो सर?
के नम्बर फोन गर्नु है।
यो कार्यक्रम भएको हो कि होइन सर? यति कुरा जानकारी पाउन।
इन्द्रजीले के के लेखे पाउनु म मेरा भनिदिन्छु।
उहाँले फोनै काटिदिनु भयो है। यो कुरा चाहिँ हामीले जानकारी उहाँबाटै लियौँ भन्ने कुरा भएको हो, तर सरले किन फोन काट्नुभयो अलिकति हामी यो कुरा नबुझेर पनि समाचार बनाउनु त भएन नै है।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
अब फोन चाहिँ लाग्न चाहिँ गाह्रो भयो। अघिल्लो पटक फोन रिसिभ गर्नुभयो, अलिकति कसले लेखाएको छ जानकारी तपाईँलाई म्यासेज गरिदिन्छु भन्नुभयो, तर म्यासेज चाहिँ केमा गर्नुहुन्छ भन्ने कुरा पनि हामीलाई अलिकति गाह्रो नै भयो है, बुझ्न चाहिँ सकिएन। अब सरलाई हामीले चाहिँ वास्तविकता के हो त होइन, कति बेला भयो, के के भयो, हुन त सामाजिक सञ्जालमा आइसकेको छ भिडियो चाहिँ सबैले सर्वस्व छ देखिरहनु भएको छ, तर कुन पार्टीले गर्यो होइन, अझ हामीले विस्तृत रूपमा चाहिँ बुझ्नको लागि हामीले भिडियो निर्माण गर्दैछौँ। त्यो कसले अथोरिटी दियो त भन्ने कुरा पनि हामी बुझ्न चाहन्छौँ। हेलो अध्यक्षज्यू नमस्कार,
नमस्कार।
मान्यढुङ्गा माध्यमिक विद्यालयको अध्यक्ष बोलिरहनु भएको हो?
हजुर, अहिले त छैन नि, वर्तमान भइगयो।
ए निवर्तन भइसक्नु भएको छ है। त्यो समय अवधिले पनि होला। अनि हामी चाहिँ यति बेला जिम्मेवार न्युजबाट बोलिरहेका छौँ,
हजुर, कता कहाँबाट हो?
जिम्मेवार न्युज सुर्खेतदेखि बोलिरहेका छौँ।
ए रुपियाँबाट।
हजुर हजुर। अनि त्यहाँको आज चाहिँ विद्यालयमा एउटा कार्यक्रम भएको रहेछ, त्यहाँको बारेमा तपाईँलाई जानकारी छ कि छैन?
अहिले प्राप्त भयो मलाई जानकारी।
ए जानकारी तपाईँले के के पाउनुभयो त?
त्यो शरीरमा न्यु गरेको पार्टीले मान्छे के के गरे भन्ने पनि छ
ए कार्यक्रम त भव्य रूपमा सम्पन्न भएको देखियो।
हो। ए मैले त्यो साह्रो हेर्छ भने हो होइन, काठी बन्न न्यु गरी आएका छन् होइन, त्यो कार्यक्रम त्यहाँ गर्न नदिनु, कार्यक्रम विद्यालयलाई चाहिँ कराउनु भने त्यहाँ चाहिँ छोड्नु गरिदिएको छन्। त्यो अर्को एउटा फेस नेपाल भन्ने पनि थियो, त्यो कार्यक्रम थियो, त्यो पनि त्यसले लागेको थियो, त्यो पनि त्यो छोडिकन त्यतै लागेको छ।
हजुर, त्यही त सत्य कुरा। अहिले हामी तपाईँ चाहिँ एउटा क्यामेरामा बोलिरहनु भएको छ, हामीले हजुरको भिडियो पनि बनाइरहेका छौँ।
हजुर
यो कुरा सत्य तथ्य कुरा हामीले चाहिँ नबुझेर पनि समाचार बनाउन पनि मिलेन। त्यसपछि तपाईँ त्यहाँको चाहिँ अब जोडिएपछि त्यहाँको निवर्तमान अध्यक्ष भए पनि तपाईँलाई जानकारी धेरै कुरा पनि रहेछ। अझै पनि तपाईँसँग जानकारी के कस्तो छ?
हजुर, मलाई जानकारी आएको थियो, मैले त्यो बुझेर गर्न दिनु काटी ल्याएको छु, गरिब ज्यानदार केटाकेटीमा बन्ने भने त्यहाँ त्यो ज्यानदारको न्यु गरी कोही पार्टी आयो अनि विचार गर्नु भने हो होइन।
हजुर।
अनि त्यहाँ त त्यो गरेको छु हजुर, गरेर बुझियो।
ए, जोस कार्यक्रम चाहिँ सम्पन्न भयो, एउटा पार्टीको कार्यक्रम विद्यालयको समय अवधिभित्र, जुन चाहिँ विद्यालयको चाहिँ क्षेत्र अधिकारभित्र नै कार्यक्रम चाहिँ सम्पन्न भएको छ।
हो त्यही त हेर्नु न कस्तो लज्जापूर्ण तरिका हो। यहाँ मान्छे पनि अब वडा अध्यक्षज्यू पनि त्यहीँ हुनुहुन्थ्यो अरे, बेकार गरेर त्यहाँ।
त्यही कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। ए, वडा अध्यक्षज्यू पनि त्यही कार्यक्रममा सहभागी हुनुभयो, त्यसको त्यहाँको चाहिँ प्रहरी पनि त्यसमै सहभागी हुनुहुन्थ्यो होला। त्यसपछि गएर विद्यार्थीहरूलाई त त्यो कार्यक्रममा सहभागी भएको देखिरहेको छ।
भन्दा त त्यो एउटा फेस नेपाल भन्नेले चाहिँ कार्यक्रम गरे त्यो तालिम, त्यो तालिम चाहिँ 1 घन्टा 2 घन्टा गरिकन त्यो चाहिँ सबै शिक्षक पनि त्यतै पसिरहेको छ अन्यत्र स्कुलमा पनि।
हजुर हजुर। ए ए अरू स्कुलको पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो टिचरहरू?
त्यो खास त्यो कार्यक्रम आएका भएन, अब त्यो फेस नेपालको कार्यक्रम रहेछ, त्यही तालिममा आएका हुन्।
हजुर।
अब त्यता त्यो कार्यक्रम गरी छोडेर यता आऊ भने त आफ्नो
त्यही त कार्यक्रम त पछाडि ब्यानर सहित, पछाडिको चाहिँ त्यो पार्टीका झन्डाहरूको त्यो ब्यानर सहित छ। त्यसमा त अब पढे लेखेका शिक्षकहरू त्यहाँ के हुन्छ के हुन्छ भन्ने कुरा त हामीले त्यहाँ सिकाउनु पनि पर्ने कुरा होइन होला।
हो त हो।
हजुर।
यस्ता पागलहरू छन्, मैले सोचिरहेको हो।
ए ठिक छ अध्यक्षज्यू, हजुरलाई चाहिँ हामीले जति जानकारी भयो जो हामीलाई गराइदिनु भयो त्यसको लागि धन्यवाद। हामी पनि त्यहाँको प्रहरसँग हामीले अगाडि भर्खरै फोन गरिरहेका थियौँ, प्रहरसँग धेरै कुराकानी हुन सकेन। म तपाईँलाई जानकारी चाहिँ मेसेज गर्छु भन्नुभयो, उहाँले चाहिँ गर्नु पनि भएको छैन। हामी फेरि पनि उहाँलाई चाहिँ
के भन्छ त पर केही भनेन
हजुर उहाँकोसँग उहाँले धेरै कुरा गर्नु भएन, हामीलाई चाहिँ मेसेज गरिदिन्छु कि यो जानकारी भनेर चाहिँ हामीलाई भन्नुभएको थियो, तर मेसेज पनि गर्नुभएको छैन। उहाँसँग हामीले कुरा गर्न नै खोजेको हो, उहाँले चाहिँ फोन गर्नु भएन। अब चाहिँ हामी त्यसो भए उहाँलाई ट्राई गर्छौँ, फोन सम्पर्क हुन सक्छ कि सक्दैन उहाँलाई ट्राई पनि गर्दैछौँ।
हजुर।
त्यसपछि
यो चाहिँ नि जिम्मेवारी भन्नाले हजुरको शिक्षा कार्यालयतिर के हो मैले बुझिनँ।
होइन हाम्रो न्युजबाट, मिडियाबाट है,
मिडिया कुन मिडिया हो?
जिम्मेवार न्युज।
जिम्मेवारी मिडिया हो?
हजुर हजुर।
ए हुन्छ, तपाईँले जानकारी पाउनुभयो होला। अब त्यस्तो म त गएको छुइनँ, हेर्नुहोस् घरैमा छु।
ए त्यो कार्यक्रममा तपाईँ सहभागी पनि हुनुभएको छैन र त्यो कार्यक्रम हुन्छ भन्ने कुरा तपाईँलाई थोरै पहिले मात्रै जानकारी भयो, त्यसपछि त्यो कार्यक्रम तपाईँले चाहिँ नगर्नु समेत पनि भन्नुभएको छ होइन?
हुन नदिने हो
अहिले नयाँ गठित समिति बनिसकेका हो?
बुझाएको छैन हजुर।
ए बनेको छैन। त्यसो भए त तपाईँ अहिले पनि तपाईँ हुनुहुन्छ त्यहाँको त अध्यक्ष त?
के हुन्छ अरू कसैले चाहना गरे भने अब छोडिदिन्छु, नत्र अब अधुरा दुई तिनवटा भवन सवन बनाउनु लागिहाल्छु। अब हेरौँ त्यहाँ।
ए हुन्छ अध्यक्षज्यू, हुन्छ हुन्छ, हस्, धन्यवाद समय। निवर्तमान विवश अध्यक्ष भन्दा पनि फरक परेन, उहाँले चाहिँ निवर्तमान भइसकेको भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ। उहाँले चाहिँ त्यहाँ जो को को हुनुहुन्थ्यो त भन्दाखेरि सोधेको जुन कुरा तपाईँले सुनिसक्नु भएको छ, हामीले दोहोऱ्याएर के भनौँ, त्यहाँको चाहिँ सामान्य कुरा दोहोऱ्याउँदै पर्दाखेरि उहाँ चाहिँ त्यहाँको चाहिँ वडा अध्यक्षज्यू पनि त्यही कार्यक्रममा चाहिँ सहभागी भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ र अन्य शिक्षकहरू पनि त्यही कार्यक्रममा सहभागी भन्ने कुरा गर्नुभएको छ र पार्टीको कार्यक्रम चाहिँ भइसक्यो भन्ने कुरा उहाँले नै भनिसक्नु भएको छ, त्यो जानकारी उहाँले गराइसक्नु भएको छ। उहाँ त एउटा त्यहाँको चाहिँ विद्यालय व्यवस्थापन समितिको निवर्तमान भए पनि अध्यक्ष हो, त्यो चाहिँ झुट पक्कै पनि होइन। कार्यक्रम चाहिँ जुन कुरा चाहिँ सामाजिक सञ्जालमा पनि व्यापक पाइरहेको छ, चर्चा पाइरहेको छ, विद्यालयमा त कार्यक्रम सम्पन्न भयो, त्यो पनि पार्टीको कार्यक्रम सम्पन्न भएको छ र यसले गर्दाखेरि विद्यार्थीमा चाहिँ कस्तो प्रभाव पर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ नि होइन। केही दिन अगाडि हामी त्यही विद्यालयमा गइरहेका थियौँ, त्यहाँको चाहिँ रिपोर्टिङ गर्दै गर्दाखेरि साइन्सको स्पेलिङ भनेको के हो भन्दाखेरि एसएस भनेको त तपाईँले सुन्नुभएको थियो होइन र, शिक्षा भनेको के हो भन्दाखेरि पनि शिक्षाको परिभाषा नदिएको तपाईँले सुन्नुभएको थियो होइन र। केही व्यक्तित्वहरूले त्यसलाई चाहिँ गलत अनर्थ लगाएर चाहिँ केही भन्नुभयो भने कोही पार्टीको पत्रकार समेत आयो भन्न चाहिँ भ्याउनु भयो। अझ पनि त्यो धेरै कुराको वरपर होइन, त्यहीँका विद्यालयका शिक्षकहरूका चाहिँ वरपर नातेदारले पनि भन्नुभयो, कुन नैतिकताले भन्नुभएको थियो भन्ने कुरा आज प्रश्न भएको छ। कुन पार्टीको कार्यक्रम चाहिँ त्यो विद्यालयमा हुने रहेछ र कुन पार्टीका टिचरहरू हुने रहेछन् भन्ने कुरा त आज प्रश्न भएको छ नि होइन र। अझ पनि हामी चाहिँ त्यहाँको प्रधानाध्यापकसँग र त्यहाँको चाहिँ वडा अध्यक्षज्यूसँग पनि हामी बुझ्ने प्रयास गर्छौँ, किनभने वडा अध्यक्ष स्वयं त्यसमा चाहिँ उपस्थित हुनुभएको छ, हामी बुझ्ने प्रयास गर्दैछौँ। हामीले कुसे गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री मानबहादुर सिंहज्यूलाई चाहिँ हामीले फोन गरिरहेका छौँ। त्यो बारेमा चाहिँ के कस्तो हो त साँच्चीकै यथार्थ कुरा उहाँ चाहिँ स्वयं सहभागी भएको भन्ने कुरा पनि हामीलाई चाहिँ जानकारी भएको छ।
जानकारी प्राप्त भएको छ। त्यसैले गर्दाखेरि वास्तविकता के हो भनेर चाहिँ उहाँसँग बुझाउन त भन्ने कुराले हामीले उहाँलाई फोन गरिरहेका छौँ। अध्यक्षज्यूले सायद नम्बर त थियो होला, किन फोन रिसिभ गर्नुभएको छैन। पक्कै पनि फोन रिसिभ गर्नुहोला। वास्तविकता कुराहरू चाहिँ हामी तपाईँहरूलाई चाहिँ जानकारी गराउने नै छौँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर
अध्यक्षज्यूले पनि फोन रिसिभ गर्नु भएन। कुसे गाउँपालिका शिक्षा शाखा प्रमुखज्यूसँग चाहिँ हामीले यसै विषयमा जानकारी चाहिँ लिन खोजिरहेका छौँ। मैले फोन गरिरहेको छु। शिक्षा शाखा प्रमुखज्यूले फोन रिसिभ गर्नुभयो भने हामीले केही जानकारी उहाँसँग लिनेछौँ। हेलो
हजुर
हाकिम साहब, नमस्कार।
नमस्कार। हजुर,
म जिम्मेवार न्युजबाट बोलेको सर,
केबाट हुनु हो?
जिम्मेवार न्युज।
हजुर हजुर,
यति बेला हामीले चाहिँ हजुरको भिडियो पनि बनाइरहेका छौँ। एउटा हजुरको पालिकामा एउटा विद्यालयमा चाहिँ कार्यक्रम, पार्टीको कार्यक्रम आज भव्य रूपमा सम्पन्न भएको कुरा चाहिँ यति बेला सामाजिक सञ्जालमा आइरहेको थियो।
पार्टीको कार्यक्रम
हजुर हजुर,
कुन ठाउँ?
कुसे गाउँपालिका वडा नम्बर 2 को मान्यढुङ्गा माध्यमिक विद्यालयमा।
खै हजुर, त्यो त शाखातिर जानकारी केही भएन।
ए त्यही त, हजुरलाई जानकारी भएन अहिलेसम्म?
हजुर
तपाईँ जानकारी हुनुहुन्न, त्यसो भए जानकार हुनुहुन्न।
नै, मलाई केही कुनै माध्यमबाट यो त विद्यालयबाट जानकारी भएन।
त्यही त नि, एउटा चाहिँ विद्यालयको क्षेत्र अधिकारभित्र पठन पाठनको समय अवधिभित्र एउटा पार्टीको कार्यक्रम गर्न मिल्छ त?
त्यो मिल्दैन, तर गर्ने मान्छेले र विद्यालय प्रमुखले विदेशले जानकारी त गराउनु पर्यो त।
त्यही त नि, त्यो कुरा त किन जानकारी हुन सकेन? तपाईँ त्यहाँको शिक्षा शाखा प्रमुख हुनुहुन्छ, विद्यालयको साँची क्षेत्रभित्र चाहिँ त्यस्ता कार्यक्रम हुन्छन् भनेपछि विद्यालयको शैक्षिक अवस्था तपाईँले देखिरहनु भएको छ, त्यस्ता कार्यक्रम हुँदाखेरि कस्तो प्रभाव पर्छ त?
प्रभाव पर्छ, त्यो स्वाभाविक कुरा हो। विद्यालय चलेको टाइममा गर्न मिल्दैन, मलाई थाहा छ, तर जानकारी नभएपछि गरिहालेपछि हामीले के जवाब दिन सक्छौँ त?
हजुर त्यही त नि, अब तपाईँहरूले बुझ्ने कुराहरू, तपाईँले चाहिँ अब गर्ने कुराहरूमा चाहिँ तपाईँहरूको एक्सन के रहन्छ त?
एक्सन कुरा यस्तो छ, हेडसरलाई स्पष्ट गर्नु सोध्ने कुरा छ। विदेशी अध्यक्ष अहिले हाम्रो चाहिँ यहाँ विदेश अध्यक्षको विदेश समितिको चाहिँ पदावधि सकिएको छ होइन। अब हेडसरलाई चाहिँ जानकारी गर्नु कुरा एउटा स्पष्ट गर्नु सोध्ने कुरा हाम्रो शाखाको भइहाल्यो। त्यो कुरा मलाई थाहै भएन।
हजुर
म आज अब दिनभर शाखामा छु, मलाई जानकारी नभएपछि त अब सोध्न कुरा सकियो, कसरी किन गरे हो, विद्यालयभित्रभन्दा बाहिर गर्नुपर्ने, शान्ति क्षेत्रको विद्यालयभित्र गर्न मिल्दैन।
हजुर त्यही त नि, अब चाहिँ यस्तो तपाईँहरूले त्यही भयो त के भयो भनेर कुरा सामान्य रूपमा चाहिँ लिनुभयो भने भोलि अन्य विद्यालयमा चाहिँ यसरी कार्यक्रम होलान्, त्यसैको लागि चाहिँ तपाईँहरूले चाहिँ
होइन होइन, सामान्य चाहिँ रोक्न मिल्दै मिल्दैन। स्थानीय सरकार भनेको एउटा यो के भन्छ, कोशी गाउँपालिका स्थानीय सरकार 17वटा जिल्लामा सरकारहरू छ, 753 सरकारहरू छन् होइन। यसलाई गर्न मिल्दैन, उसको पनि छुट्टै अधिकार छ। अब यसलाई लिन मिल्दैन। तर अब कम्तीमा हेड सरले चाहिँ यस्तो यस्तो दबाब आएको छ, मलाई यस्तो भएको छ भनेर जानकारी गरिदिनु पर्थ्यो, उहाँले गर्नु भएन। मैले हजुर मार्फत भर्खरै सुन्दैछु अहिले।
हजुर हजुर, त्यही विद्यालयमा पनि त्यही कार्यक्रममा त्यही सोही वडाको वडा अध्यक्षज्यू पनि सहभागी हुनुहुँदो रहेछ।
खास कार्यक्रम कसको रहेछ भन्नु त?
कार्यक्रम कुन पार्टीको भयो भन्ने कुरा भयो, त्यो पार्टीको कार्यक्रम कुन पार्टीको हो त भन्ने कुरा पनि अहिलेसम्म अन्यलै छ।
अनि हजुरले जानकारी दिन कसरी मलाई कल गर्नुभयो?
मैले चाहिँ त्यहाँ पार्टी कार्यक्रम के अरे सामाजिक सञ्जालमा यति बेला चाहिँ एउटा पार्टीको कार्यक्रम भयो भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा आइसकेको छ। त्यसपछि मैले
पार्टीको कार्यक्रम भयो भन्दैमा हजुरले कागले सुनिलियो भन्दैमा कति हिँड्ने त होइन त, यसको भयो यस्तो यथार्थ जानकारी दिनु पऱ्यो त।
त्यही त यथार्थ जानकारी तपाईँलाई होला भनेर त तपाईँको जानकारी लिनुको लागि तपाईँले फोन गरिरहेको छु नि त।
मलाई त थाहै छैन त, मलाई दिनुपर्ने वडा स्थानीय सरकार छ, त्यसरी गरेर हेड सर हुनुहुन्छ, उहाँले दिनुपर्ने मलाई दिनु भएन। तपाईँले मलाई जानकारी गराउँदै गर्दा त हजुर दिनु पऱ्यो त। मलाई कसको कार्यक्रम हो के हो त्यसको विषयमा मैले स्टुडियोमा सोध्छु त हेड सरलाई त।
त्यही त हो, त्यो तपाईँले बुझ्नु पऱ्यो नि त, हेड सरसँग बुझेर चाहिँ के हो कस्तो हो भनेर कुरा त बुझ्नु पऱ्यो नि त।
होइन होइन, हजुरले कसरी बुझ्नुहुन्छ? स्थानीय तहमा हामी शिक्षा शाखाको विभिन्न कर्मचारी छौँ, हाम्रो झन्डै 69वटा विद्यालय छ। कहाँ के भयो कसरी के भयो भनेर दैनिकमा हामीले निहाल्न त हामी सक्दैन त। हामीलाई एउटा सामान्य एउटा प्रशासनिक कामले हामीलाई हैरान बनाएको छ। अनि हजुरले चाहिँ कहाँ त्यो जानकारी दिएपछि त हामी भोलि सोध्न सक्छौँ के हो।
हजुर, सोध्ने कुरामा है हजुरलाई मैले अगाडि पनि भने कुसे गाउँपालिका वडा नम्बर 2 को मान्यढुङ्गा माध्यमिक विद्यालयमा चाहिँ आज पार्टीको कार्यक्रम भयो भन्ने कुरा आयो। त्यसपछि त्यो कुरा गर्दाखेरि हामीले त्यहाँको प्रसँग हामीले फोन गऱ्यौँ, के भएको त भन्ने कुरा जानकारी लिनको लागि उहाँलाई फोन गऱ्यौँ। फोन रिसिभ हुन सकेन, उहाँले चाहिँ एउटा सामान्य फोन रिसिभ गर्नुभयो, त्यसपछि फोन काटाइहाल्नुभयो। त्यो काटिसकेपछि त्यसपछि उहाँलाई हामीले जानकारी दिनु भएन।
अनि
त्यसपछि अब हामीले कहाँबाट लिने त भन्ने कुरा त त्यसको सूचना त्यसको जानकारी त तपाईँसँग हामीले लिनुपर्ने हुन्छ भनेर नै हजुरलाई फोन गरेको।
ठिक छ, धन्यवाद फोन गर्नुभयो, त्यो मैले खुसी लाग्यो। मैले यो अनलाइन नम्बर पनि मैले नलागेको नम्बर रिसिभ गरेँ, मेरो चाहिँ यो बानी नै हो होइन, म रिसिभ गर्छु किनकि यो कुसे गाउँपालिका त्यहाँ क्षेत्रमा कहाँ के भएको छ कसरी सुधार गर्न सकिने मेरो चाहिँ कर्तव्य हो, मैले गर्नु पनि पर्छ।
हजुर हजुर। हजुर हजुर।
र यो हजुरको नम्बर मैले रिसिभ गर्दै गर्दा त्यो जानकारी चाहिँ शिक्षा शाखा के अरे कुसे के अरे कालेको मान्यमा मागेको हेड सरले चाहिँ मलाई यसो हुँदैछ सर, मलाई केही प्रभाव पर्छ कि हजुरले शाखाबाट केही समन्वय गर्नुपर्छ कि भनेर मलाई एउटा जानकारी गराउनु भएन होइन। उहाँले जानकारी गराएको भए होइन सर, यो विद्यालय टाइममा गर्दा मिल्दैन है, कुन पार्टीको हो या के हो, कुन ठाउँ हो, कसरी हुन्छ बाहिर गर्नु भन्ने हुन्थ्यो, मलाई थाहा भएन। अनि तपाईँले जानकारी गराउनु यो पार्टीको भयो यसरी भयो हजुरले कसरी हेर्नु भएको थियो भन्ने कुरा स्वाभाविक हो।
हजुर हजुर, त्यही त नि, त्यो कुरा त तपाईँबाट जानकारी लिन खोज्दैछु।
यो
अझै पनि हामी चाहिँ हेड सरसँग हामीले फोन गर्दैछौँ, तपाईँले जानकारी अब त्यहाँ तपाईँलाई जानकारी छैन भने अब हामी फेरि पनि हेड सरसँग हामी कुराकानी गर्ने प्रयास पनि गर्छौँ। कसको कार्यक्रममा भयो भने हामी चाहिँ रिपोर्टिङ अहिले यति बेला हामीले पनि एउटा भिडियो बनाइरहेको छौँ सर, हजुरको आवाज पनि यति बेला चाहिँ रेकर्ड भइरहेको छ।
एकदम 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 सर।
हजुर।
अब शिक्षा शाखाको तर्फबाट झन्डै झन्डै हाम्रो विद्यालयमा 71वटा बालिका सहितको विद्यालय छ होइन। कुन ठाउँमा के भएको छ भन्ने कुरा हामी सधैँ अपडेट हुन सक्दैन। एउटा इमिसले गर्दा त हामी
ठिक छ, तपाईँहरूलाई यति कुरा जानकारी भएन भनेर पनि तपाईँसँग हामीले प्रश्न मागेका छैनौँ, त्यसको जवाफ मागेका छैनौँ। जो त्यहाँ भएको रहेछ तपाईँलाई जानकारी छ कि हामीलाई जानकारी गराइदिनुहोस् भनेर हामीले तपाईँसँग क्वेसन गरेको हो।
यो कुरामा जानकारी भएन। बरु विद्यालय सञ्चालन भएको अवस्थामा कार्यक्रम कसरी भयो, कसरी विद्यालय प्रभाव पर्यो, कसरी विद्यालय प्रथमबाट प्रभावित भयो होइन, त्यो कुरामा चाहिँ हजुरले चाहिँ रिकल गरेर हेडसरसँग जानकारी गराएर अब हेडसरले कसरी सञ्चालन गर्न दिनुभएको त्यो चाहिँ शाखामा गर्न सक्नुहुन्छ। यसको लागि अब हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हामी त्यहाँ चाहिँ बुझ्ने अझै प्रयास पनि गर्छौँ। जो यस्तो कार्यक्रम भयो भने विद्यालयमा चाहिँ कस्तो प्रभाव पर्छ तपाईँहरू चाहिँ आफै बुझ्नुहोला र त्यस्ता कुराहरू आगामी दिनमा चाहिँ हुन नदिनको लागि पनि तपाईँहरूको चाहिँ कदमहरू चाहिँ अगाडि बढोस् भनेर म तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु।
यो कुरामा त नेपालमा रहेका संस्थागत या व्यक्तिगत या पूर्ण जिम्मेवारी व्यक्तिहरूले सम्झिने कुरा हो। म यो शिक्षा शाखाले मात्र सम्झेर रहँदैन होइन। पत्रमादेखि लिएर यहाँनिर अब पार्टी व्यक्तिगत पार्टी धार्मिक दल पार्टी दुनियाँ के हुन्छ सबैले सम्झिने कुरा हो। नत्र भने एउटा यो शिक्षा शाखाले समन्वय गर्ने शिक्षा निगरानी गरेर मात्र गर्ने कुरा रहँदैन।
हजुर हजुर।
उहाँहरूले एकदम गर्दै गर्दा त्यो प्रभाव हुन्छ कि झन्डै 250-300 विद्यार्थी हुन्छन्, तिनीहरूलाई प्रभाव के हुन्छ, विद्यार्थी पढाइ कसो हुन्छ, उहाँले पनि सम्झिने कुरा हो त। एउटा शिक्षा शाखाले निगरानी गर्ने कुरा रहँदैन त।
हजुर हजुर।
त्यसैले गर्दा यहाँहरूको पनि ठुलो भूमिका रहन्छ, विद्यालय कसरी सुधार्नुपर्छ, विद्यार्थीको भविष्य कसरी बनाउनुपर्छ भन्ने कुरा होइन।
हजुर हजुर। हजुर हजुर।
त्यसैले गर्दा अब यहाँहरूले पनि के कसो छ सत्यता त्यो बुझ्नु होला, अब यसो जानकारी गराउनु होला भन्दै
हुन्छ हुन्छ हुन्छ। हस्, हजुरले पनि जे होस् जति जानकारी जे होस् हजुरसँग जानकारी त रहन्छ, सत्य कुराहरू चाहिँ बाहिर ल्याउनको लागि हजुरले पनि यो आउनुपर्छ भन्ने कुरा जुन राख्नु भएको छ त्यसको लागि धन्यवाद।
एकदम एकदम म त
विद्यालयका परलाई फोन गर्दाखेरि बारम्बार फोन गर्दाखेरि फोन चाहिँ लाग्न सकेन अथवा चाहिँ फोन सम्पर्क हुन सकेन, उहाँलाई फोन त लाग्यो उहाँले रिसिभ गर्नु भएन। त्यसैले गर्दाखेरि हामी चाहिँ त्यही विद्यालयका कार्यरत दिपेन्द्र हमालज्यूलाई फोन गर्दैछौँ। हेलो सर, नमस्ते।
नमस्ते।
सर, म जिम्मेवार न्युजबाट गणेश राज विश्वकर्मा बोलेको।
हजुर
अनि आज हाम्रो अगाडि हाम्रो प्रहरसँग चाहिँ हामीले कुराकानी गरिरहेको थियौँ। म अगाडि फोन अलिकति थोरै कुरा भएको थियो, त्यति कुरा हुन सकेन, फोन सरले काटिसक्नुभयो।
हजुर
त्यसैले गर्दाखेरि सबै विद्यालयमा कार्यरत भएको कारणले हामीले चाहिँ केही जानकारी दिनको लागि फोन गरेको सर है।
हजुर हजुर
यति बेला हजुरको हाम्रो भिडियोमा पनि हजुरले हामीले भिडियो पनि बनाइरहेका छौँ, हजुरले बोलेको मैले तपाईँलाई जानकारी गराएँ।
हजुर
अनि आज विद्यालयमा एउटा प्रोग्राम भयो, त्यो पनि पार्टीको प्रोग्राम भयो भन्ने कुरा छ। वास्तविकता सत्य तथ्य कुरा चाहिँ हामीले चाहिँ तपाईँहरूसँग नै लिनुपर्छ भनेर हामीले चाहिँ तपाईँलाई फोन गरेको।
एकदम ठिक छ सर, केही छैन त्यस्तो।
कार्यक्रम चाहिँ के भएको थियो सर त्यो?
कार्यक्रम त यस्तो होला सर, यो के भन्छ तपाईँको यो हाम्रो पूर्णबहादुर सिंह प्रवीण भन्ने मान्छे हुनुहुन्छ, उहाँको चाहिँ विद्यार्थीहरूलाई के पिसाबी दिने कार्यक्रम छ भनेर हामीसँग हिजो फोन गर्नुभएको थियो।
तर त्यो कापी सापी दिने कुरा त अरू कुरा होला सर होइन? त्यहाँ विद्यालयमा चाहिँ सरासर के भइरहेको छ भने विद्यालयको क्षेत्र अधिकारभित्र एउटा पार्टीको कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ, यो कुरा त तपाईँले जानकारी छ नि होइन सर?
हजुर हजुर।
पार्टीको कार्यक्रम विद्यालयको क्षेत्र हाताभित्र, त्यो पनि पठन पाठन समयको अवधिभित्र, त्यो पनि विद्यार्थीहरूलाई राखेर, त्यो पनि शिक्षकहरू त्यहाँको चाहिँ सबै वडा सहित बसेर एउटा कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रम कस्तो ढङ्गको कार्यक्रम हो सर?
खै त अब यो हामीले पनि त्यस्तो बुझेनौँ कि अब यो विद्यालय शान्ति क्षेत्र घोषणा गरेको त भनेर कुरा गरे जस्तो वडा अध्यक्ष पनि हुनुहुन्थ्यो।
अलिकति के गर्ने भन्ने जस्तो कुरा उठिरहेको थियो।
हजुर,
ठिकै छ भन्छ, अरूहरूले गरेर गइजानु भयो।
त्यही त वडा अध्यक्षज्यूले पनि फोन रिसिभ गर्नु भएको छैन।
अब बाहिर कमाइ आउँछ भन्ने कुरा हामीलाई पनि थाहा थिएन सर, होइन?
वास्तविकता कुराहरू त हामीले चाहिँ जानकारी जे कुरा सामाजिक सञ्जालमा आइरहेको छ त्यो कुरा चाहिँ हामीले चाहिँ गलत बुझेको पनि हुनसक्छ, बाहिरको मान्छेले पनि गलत बुझेको हुनसक्छ। त्यही विद्यालयका चाहिँ त्यही विद्यालयमा त्यही कार्यक्रममा चाहिँ सहभागी हुनुभएका तपाईँहरू शिक्षक पनि त्यहीँ हुनुहुन्थ्यो। त्यसपछि गएर त्यहाँको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चाहिँ त्यहाँ हुनुहुँदो रहेनछ। त्यसपछि गएर त्यहाँको चाहिँ प्र पनि त्यही कार्यक्रममा हुनुहुन्थ्यो। त्यसपछि यो कुरा त के हो भनेर चाहिँ सत्य कुरा हामीले ल्याउन खोजेको छ, यसलाई चाहिँ अन्यथा तपाईँहरूले नलगिदिनु होला।
हजुर हजुर,
त्यसैले गर्दाखेरि तपाईँलाई भएको जानकारीहरू चाहिँ के कुरा हो त्यो सबै कुराहरू तपाईँले जानकारी गराइदिनु भयो भने अझ राम्रो होला सर।
तपाईँले जानकारी पाउनुभयो भने यो सामाजिक मिडियामा लगभग जानकारी आएको छ, सबैलाई थाहा छ होइन? अब सबैले त्यो अघि मैले इन्द्र देसाईले पनि हालेको हेरेको थिएँ।
त्यो कुरा त हाल्नुभयो सर, त्यो भने एकल पनि हुनसक्छ नि त, उहाँले चाहिँ जानकारी नलिएको हुनसक्छ होइन।
होइन होइन, अब त्यसो होइन, त्यसो होइन सर, मैले यसो हो, हामीले अब त्यहाँ अब देखेको सबैले थाहा पाएको, अब यो सामाजिक सञ्जालको दुनियाँमा अहिले लुगाएर लुक्ने कुरा होइन।
तपाईँसँग त हामी आधिकारिक व्यक्ति हो नि त, तपाईँ त। हजुर हजुर,
देखा त्यो आफै थाहा छ होइन, सबैलाई थाहा छ, सबै मान्छे चाले गाउँका वार्ड नम्बर 2 का धेरै मान्छेहरूलाई थाहा छ। अब त्यो मैले होइन होइन यसो हो उसो हो भनेर भन्ने चिजै होइन सर।
त्यही त नि, कार्यक्रम जस भएकै हो, कार्यक्रम चाहिँ पार्टीको कार्यक्रम विद्यालयको समय अवधिभित्र विद्यालयको चाहिँ क्षेत्र अधिकारभित्र नै भयो कार्यक्रम।
अनि अलिकति केही विद्यार्थीहरूलाई, असहाय र टुहुरा विद्यार्थीहरूलाई र अलिकति शहीद परिवारका मान्छेहरूलाई हामीले केही गिफ्ट दिनुपर्नेछ भन्ने तरिकाले उहाँहरू आउनु भएको थियो।
कसरी बोलिएको छ त्यो बोल्दै गर्दाखेरि तपाईँहरूले त हेर्नु भएको छ, देख्नु भएको छ, त्यो कार्यक्रम कि सभ्य त नभनौँ होइन, सभ्य नै हो त्यो कार्यक्रम चाहिँ नराम्रो होइन, तर चाहिँ त्यो क्षेत्र अधिकारभित्र कार्यक्रम चाहिँ गर्न मिल्ने कि नमिल्ने कुरा छ नि त सर।
होइन,
प्रसङ्ग चाहिँ यहाँनिर छ नि त सर, होइन र?
यो त अब के भन्ने, हामीले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको छ। अब मिल्ने कि नमिल्ने भन्ने कुरा त मिल्दैन भन्नुपर्छ टिचर भएको नाताले हामीले होइन, नमिल्ने हो, किनभने अब विद्यालय शान्ति क्षेत्र घोषणा गरिएको छ भन्ने हो। अब ठिकै छ त, अब गरिहाल्छौँ भनेपछि एकदम रेडी बनाएको कार्यक्रमलाई अब के भन्ने पनि हुनुहुन्थ्यो, वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। अब यस्तो एउटा अध्यक्षले पनि कुरा राख्नुभयो कि जस्तो लागेको थियो।
अनि त्यसपछि त्यो अरूभन्दा पनि कोही छक्क्याएर होइन, झुक्क्याएर पनि होइन, त्यहाँको चाहिँ वडा अध्यक्षज्यू पनि त्यसै कार्यक्रममा चाहिँ सहभागी हुनुहुन्छ। त्यो कार्यक्रम कसरी भव्य र भव्य रूपमा सम्पन्न भयो भनेर तपाईँहरूले गर्नुहुन्छ त? यो कार्यक्रमलाई कसरी हेर्नुहुन्छ त तपाईँहरूले?
ठिकै हो, अब यो राम्रो हो, पोजिटिभ पोइन्ट हो भनेर त हामीले पनि भनेनौँ नि त।
हजुर हजुर, एकदम त्यो कुरा तपाईँहरूले भन्नुभयो सर है। अलि धेरै कुरा मान्छेहरूले फेरि त्यो कुरा गलत कुरा ल्याउन खोज्यो यो मिडियाले भन्ने कुरा पनि तपाईँ
यो एकदम राम्रो काम भयो भनेर भनेनौँ कि अब यो भइहाल्यो, अब यो यसो चाहिँ बाहिर बाहिरबाट यसो कमाइ त थोरै आउँछ भन्ने कुरा गर्दै
यो हुने कुरा होइन, किनकि विद्यालयको साझा क्षेत्रभित्र चाहिँ गर्न मिल्दैन भन्ने कुरा तपाईँहरूले पनि स्वीकार गर्नुभयो, कार्यक्रम पनि भएको भन्ने कुरा तपाईँहरूले स्वीकार गर्नुभयो। अर्को कुरा त्यहाँ के रह्यो भने सर, अब जुन कुराहरू यो कार्यक्रममा अरू यसरी भयो भन्ने कुरा हामीले चाहिँ सामाजिक सञ्जालबाट ल्याउँदै गर्दाखेरि यो कुरा हामीले जुन कुरा तपाईँहरू सत्य र तथ्य कुराहरू चाहिँ बाहिर ल्याउँदैछौँ, यो कुरा सही होला नि सर, होइन र? हामीले ल्याउन खोजेको?
अब त्यो त्यति मात्र होइन कि सामाजिक सञ्जालमा तपाईँले अहिले भिडियो बनाएर राख्नु त त्यो एउटा कुरा छ, त्योभन्दा अगाडि नै यहाँ आइसकेको छ, धेरै कमेन्टहरू आइसकेको छ, अब हेरिरहेको छु मैले।
हजुर हजुर, ठिक छ सर। हामीले चाहिँ कसैको कुराहरू बढाएर पनि होइन, घटाएर पनि होइन सर, जस्ताको तस्तै कुराहरू यथार्थ कुरालाई चाहिँ बाहिर देखाउनको लागि। अब त्यो भिडियो आइसकेपछि पनि धेरै मान्छेहरूलाई धेरै कुरा त नबुझेको पनि हुनसक्छ नि सर, होइन? यो भिडियोले चाहिँ प्रश्न पार्ला, त्यहाँको आधिकारिक व्यक्तिसँग जोडिएर चाहिँ यो कुराकानी गर्दाखेरि अझै राम्रो होला भनेर चाहिँ हामीले यो उद्देश्यका साथ त्यहाँ चाहिँ भएको कुरालाई चाहिँ नभएको हो अथवा चाहिँ नभएको कुरालाई भएको हो भनेर चाहिँ हामीलाई कुनै गलत अर्थ लगाउन, अन्यथा लगाउन खोजेको पनि होइन सर है।
होइन, भएको कुरा त यस्तो हो, यो गणेशजी यस्तो हो, यो के छ भने भएको कुरा लुकाउने र नभएको कुरा देखाउने कोही पनि गर्दैन त्यस्तो काम।
हजुर हजुर हजुर,
भएको छ त्यो भयो भनेर भनिदिनलाई के गाह्रो भयो र?
ठिक छ सर, हुन्छ। हस्, समयको लागि जानकारीको लागि धेरै धेरै धन्यवाद सर। हस्।
हस् हस्।